प्यारे की। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। सब सम गरी जब ज्ञान दियौ, अब गुण गाउन सक्छु कति। जति भज्दछु मेरो सुधारी दयाले, अर्जी हरदम नित्य गरौँ। जति भज्दछु मेरो सुधारी दयाले, अर्जी हरदम नित्य गरौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भए। अर्पण रैनछ तडपन बिचमा, अन्धो भई देह डुब्न गए। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरण कमललाई नै पुज्न सकौँ। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरण कमललाई नै पुज्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकौँ। भवसागर अवतर्न सकौँ। भवसागर अवतर्न सकौँ।
बारम्बार।
निकलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। चाहे छोड़ के देश निकलना हो, रहे ध्यान न मुझ पर भार बने, चाहे मौत गले का हार बने, चाहे जीवन मुझ पर भार बने, चाहे मौत गले का हार बने, पर सब संसार बने, रहे ध्यान तुम्हारे चरणों में। चाहे बैरी सब संसार बने, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल श्री राज तुम्हारे चरणों में। मैं विनती बारंबार करूं, ध्यान तुम्हारे चरण। ने मुझे घेरा हो, चाहे और अंधेरा हो, चाहे संकट ने मुझे घेरा हो, चाहे और अंधेरा हो, पर मन ना डगमग मेरा हो, रहे ध्यान तुम्हारे चरणों में। पर मन ना डगमग मेरा हो, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल श्री राज तुम्हारे चरणों में। मैं विनती बारंबार करूं, रहे ध्यान तुम्हारे चरणों। तेरा नाम रहे आज सुबह और शाम रहे, जीवा पर तेरा नाम रहे, आद सुबह और शाम रहे, पर मन रहे ध्यान तुम्हारे चरणों में। याम रहे रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल श्री राज तुम्हारे चरणों में। मैं विनती बारंबार करूं, ध्यान तुम्हारे चरणों में। कृष्ण कन्हैया लाल की जय।
मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम जा। सदा महामति दाहिने सन्मुख वाजुराज। नाम लेत छत्र साल को सिद्ध हुए सबका। बोलो श्री प्राणनाथ प्यारे की। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। तन विकृत छ सुध नभइकन मन्दिर कसरी म आऊँ, मन्दिर कसरी म आऊँ। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। जहाँ सतचिद आनन्द मिली अपरम पार छ धाम। जहाँ सतचिद आनन्द मिली अपरम पार छ धाम। असत जड़ ज्ञान विहीन नाम जपू राधे श्याम। असत जड़ ज्ञान विहीन नाम जपू राधे श्याम। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। प्रभु भक्त बनी मा भज्न सकूं यो बोली प्रभुमा अर्पण। प्रभु भक्त बनी मा भज्न सकूं यो बोली प्रभुमा अर्पण। एक दिन भक्त बन्न सकूं म देखु प्रभु त्यो दर्शन। एक दिन भक्त बन्न सकूं म देखु प्रभु त्यो दर्शन। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ। तन विकृत छ शुद्ध नभइकन मन्दिर कसरी म जाउँ, मन्दिर कसरी म आऊँ, मन्दिर कसरी म आऊँ। बोलो श्री।
स्कन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धु शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजू राज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, परमहंस जुगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। आज यहाँ काठमाडौँ अन्तर्गत दुवाकोट, ठीक है ना, हेमकर्ण तिमसिनाजी और शान्ताजीको यो घरमा छेउमा मन्दिर पनि छ र यहाँ आएर केही सत्सङ्ग गर्ने, चर्चा गर्ने, भजन गाउने, बाणी गाउने र घरलाई पवित्र गर्ने, घटलाई पनि पवित्र गर्ने, यस्तो एउटा सुन्दर कार्यक्रममा हामी सबै संलग्न भएका छौँ। र घर पवित्र कसरी हुन्छ भन्दा परमात्माको मन्दिरको स्थापना गरेपछि घर पवित्र हुन्छ। घट पवित्र कसरी हुन्छ भन्दा हृदयले परमात्माको नाम जप्यो, भजन गायो, भक्ति गर्यो, सेवा गर्यो, सुमिरन गर्यो भने उसको घट पनि पवित्र भएर जान्छ। घट भनेको शरीरलाई भनिन्छ। र हामीले दुवै चिजलाई पवित्र गर्न जरुरी छ, किनभने घर पवित्र हुँदा घर नै मन्दिर बनिन्छ। घरको वातावरण मन्दिरको वातावरण जस्तो स्वच्छ भएर, पावन भएर, निर्मल भएर घरै मन्दिर पो हो कि भने जस्तो हामीलाई अनुभव हुन जान्छ। घट पवित्र भयो भने जीवनै सफल, जीवन नै सार्थक, परमात्मा आफ्नै हृदयमा बसिरहेको, आफ्नै हृदयमा राजश्यामाको छवि भएको हामीले अनुभव गर्दछौँ। त्यसै कारण कविहरूले के भनेको छ भन्दा, कहा तू बाहर ढूंढता है, वह तेरे दिल के अंदर है। हामी परमात्मालाई बाहिर खोजिरहेका हुन्छौँ, तर हृदयको धड्कन चलाउने पनि त परमात्मा नै हो नि। परमात्माकै अंश आत्मा हाम्रो हृदयमा बसेको छ, त्यो आत्माले हाम्रो हृदयको धड्कन चलाइरहेको छ। त्यसकारण आफैमा खोज्नु, आफैमा परमात्माको अंश भएको अनुभव गर्नु र त्यो परमात्माको अंशलाई परमात्मातिर फर्काउनु हाम्रो परम कर्तव्य हो। यसको लागि के उदाहरण दिइन्छ भन्दा, अब कस्तुरीवाला मृग हुन्छ नि, त्यो अब दुर्लभ मृग, मृगको प्रजातिमा कस्तुरीवाला मृगलाई चाहिँ दुर्लभ भनेर भनिन्छ। र त्यो मृग अब कस्तुरी भन्दाखेरि अब जो नर मृग हुन्छ त्यसमा नै कस्तुरी हुन्छ। र त्यो नर मृग के हुँदो रहेछ भन्दा उसको कस्तुरी जब उसको नाभि प्रदेशमा जब परिपक्व हुन्छ त्यति बेला उसलाई मग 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 सुगन्धी आउँदो रहेछ। ओहो, यो सुगन्धी कहाँबाट आउँदैछ भनेर ऊ चाहिँ गएर एउटा रुखको ठुटालाई सुँघ्छ। होइन होइन, यो सुगन्धी त रुखको ठुटाबाट आएको छैन, जराबाट आउँदैछ कि पातबाट आउँदैछ कि हाँगाबाट आउँदैछ कि माटोबाट आउँदैछ कि ढुङ्गाबाट आउँदैछ कि कहाँबाट चाहिँ यो सुगन्धी आउँदैछ भनेर ऊ वनमा भट्किँदो रहेछ। उसलाई थाहै छैन सुगन्धी कहाँबाट आउँदैछ भनेर।
र त्यस्तो बेलामा दिनभरि वन वनमा घुम्छ, अलिअलि घाँस पनि चर्छ। सुगन्धी चाहिँ कहाँबाट आउँदैछ भनेर उसले पत्ता लगाउने कोसिस गर्छ, तर पत्ता लाग्दैन उसलाई, कुनै रीतमा पनि पत्ता लाग्दैन। बेलुका घुमेर फिरेर थाकेर जब आफ्नो बस्ने स्थानमा ऊ आइपुग्दो रहेछ, त्यति बेला थाकेको बेलामा के हुँदो रहेछ भन्दा ऊ जब बस्दछ, विश्राम गर्दछ, काहीँबाट घुमेर उसको मुन्टो चाहिँ उसको त्यो नाभि भएको जग्गामा पुग्दो रहेछ। पुगेको बेलामा त उसले यसो सुँघ्दाखेरि त ओहो, सुगन्धी त मेरै पेटमा पो रहेछ त, म त कहाँ कहाँ यो सुगन्धी पाउनको लागि तडपिरहेको थिएँ, घुमिरहेको थिएँ, अनेक चिजलाई म परीक्षण गरिरहेको थिएँ, यस्तो मिठो सुगन्धी कहाँबाट आउँदैछ भनेर, तर मेरै नाभि प्रदेशमा यो रहेछ भने अब भोलिदेखि चाहिँ बिहानै उठेर यो मुन्टोलाई, यो नाकलाई चाहिँ आफ्नो पेटमा नाभि प्रदेशमा चाहिँ मैले लगेर एकछिन यसलाई सुँघ्नुपर्छ, अनि फेरि मजाले उफ्रिँदै नाच्दै घाँस खानुपर्छ र आफ्नो जो झुन्ड छ त्यो झुन्डमा मैले प्रसन्न हुनुपर्छ, जङ्गलमा चर्नुपर्छ, पानी पिउनुपर्छ दिनभरि। फेरि बेलुका भएपछि आएर सुगन्धी लिने इच्छा भयो भने मैले अरू केही चिज सुँघ्नै पर्दैन, मेरै नाभि प्रदेशमा नाक पुर्याएँ भने त मैले सुगन्धी भरपुर पाइहाल्छु भन्ने उसलाई ज्ञान भएपछि सधैँ उसले त्यो सुगन्धी सुँघेर दिनभरि खुसी रहन्छ, उफ्रिन्छ और आफ्नो झुन्डमा ऊ एकदम प्रसन्न बदन रहन्छ। त्यो एउटा कथा हामीले गुरुहरूबाट सुन्न पाएको यो एउटा उदाहरण हो। तर यस उदाहरणबाट हामीले के सिक्ने भन्दा हामी पनि सुख कहाँ छ, शान्ति कहाँ छ, सत्य कहाँ छ भनेर संसारमा खोजिरहेका छौँ। सुख कहाँ छ भन्दाखेरि कोही बेला खाने पिउने चिजमा सुख छ कि भनेर अब धेरै मिठाईहरू हामी खान्छौँ, तर भरे अपच भयो भने कहाँ यहाँ सुख रहेछ र, यहाँ त दुःख पो रहेछ भन्ने खालको हामीलाई अनुभव हुन जान्छ। फेरि यस्तै प्रकारले सुख कहाँ छ भनेर हामी पहाडमाथि चढ्यौँ अरे, हिमालयमा चढ्ने कोसिस गऱ्यौँ, बरफ भएको जग्गामा पुग्दा सुख हुन्छ होला भनेर हिँड्दै हिँड्दै त्यहाँ पुग्दा त गोडा थाकेर अब गलियो भने कहाँ यहाँ सुख रहेछ र, यहाँ त दुःख पो रहेछ भन्ने हामीलाई अनुभव हुन्छ। र यस्तै प्रकारले अब यात्रामा सुख छ कि भनेर यात्रा गर्दा पनि अब त्यहाँ पनि सुख छैन, हामी खोजेको खोजेकै छौँ। तर सुख भन्ने कुरो, शान्ति भन्ने कुरो, आनन्द भन्ने कुरो हामी भित्रै छ। हामी भित्रै रहेको सुखलाई बाहिरको वस्तुसँग जोडेर हामी सुख भएको अनुभव गर्छौँ नि। जस्तो अब हेर्नुहोस् त, कोही कोही बेर के हुन्छ भन्दा मसालामा एकदम स्वाद हुन्छ भनेर हामीलाई लाग्छ नि। आजकल अब डब्बामा किसिम किसिमको मसलाहरू आउँछ नि, अब गरम मसलाहरू, किचन किङ भन्ने विभिन्न प्रकारका मसलाहरू आउँछन् र मसलामा चाहिँ सब्जी स्वादिलो हुँदो रहेछ है मसला हाल्दाखेरि भन्ने हामीलाई लाग्दछ। र बिना मसलाको कसैले स्वाद बनाइदियो भने आए तेरि यो त उसिनेको जस्तो मात्रै छ, यसमा कुनै स्वादै छैन, तिमीलाई सब्जी बनाउनै आएन भनेर हामी त्यस्तो किसिमको चाहिँ विवाद गर्छौँ। तर बिमारी भएको दिन मसलावाला सब्जी दियो भने स्वादै आउँदैन। फेरि त्यो मसलाको सुगन्धी नाकमा आउने बित्तिकै भयो भयो। ज्वरो आएको बेलामा कसैले मसलाको सब्जी ल्याएर दियो, मिठाईको प्याकेट ल्याएर दियो भने हामीलाई केही पनि स्वाद आउँदैन। र स्वाद कहाँ रहेछ भन्दा हाम्रो भित्र रहेछ। त्यो भित्र रहेको स्वादलाई चाहिँ हामीले निकालेर कोही बेला मिठाईमा जोड्ने, कोही बेला अब मसलामा जोड्ने, कोही बेला खोर्सानीमा जोड्ने, कोही बेला प्याजमा जोड्ने, लसुनमा जोड्ने, या अनेक चिजमा चाहिँ हामी भित्र रहेको स्वाद, भित्र रहेको सुख, भित्र रहेको आनन्दलाई ती पदार्थहरूसँग हामी जोड्छौँ। र जोडिसकेपछि अनि के सोच्छौँ भन्दा त्यो सुख त्यहाँबाट आउँदैछ भन्ने हामीलाई अनुभव हुन्छ। जस्तो गुरुजी मङ्गलदासजीले मङ्गल सुक्तिमा लेख्नु भएको छ, किनभने उहाँका महावाणीहरू अत्यन्त दुर्लभ महावाणी, उहाँ बडा तपस्वी त्यागी अवतारी पुरुष हुनुहुन्थ्यो र समय समयमा महावाणी उहाँले सुनाइरहनुहुन्थ्यो। एकचोटि महावाणी सुनाउँदा उहाँले के भन्नुभयो भन्दा, सिरक आफै तातो हुँदैन है, जस्तै मोगो सिरक तिमीहरू किनेर ल्याऊ, तर सिरक आफै तातो हुँदैन, त्यो चिसोको चिसै हुन्छ।
तातो कसरी हुन्छ भन्दा तिमीले ओढेर सुत्दा तिम्रो जिउको तातो चाहिँ सिरकमा जान्छ र त्यही तिम्रो तातो सिरकले लगेर फेरि तिमीलाई फिर्काइदिन्छ। अनि तिमी के भन्छौ भन्दा बडा गजबको गरम सिरक रहेछ, गरम कम्बल रहेछ, गरम ओढ्ने यो सामग्री रहेछ भन्ने हामी सोचिरहेको हुन्छौँ। तर आफ्नो शरीरमा गर्मी छैन भने सिरकले पनि गर्मी दिँदैन। भने हामीले दिएको गर्मी सिरकले फर्काउँदा हामी खुसी हुँदो रहेछौँ भने आफूभित्र रहेको सुख, आफूभित्र रहेको शान्ति, आफूभित्र रहेको आनन्दलाई आफै हामीले अनुभव किन नगर्ने? किन पदार्थहरूसँग जोडेर, वस्तुहरूसँग जोडेर हामीले त्यसलाई प्राप्त गर्ने? डाइरेक्ट आत्माबाट हामीले प्राप्त गर्ने भन्दा त्यस्तो अवस्थामा हामीले के गर्ने त भन्दा राज्यको पूजा गर्ने। राज्यको पूजा एकाग्र भएर हामीले आधा घन्टा चाहिँ पूजामा म बसेकै हुन्छु, पूजाका चौपाईहरू म गाएकै हुन्छु र पूजामा एकदम निमग्न भएर चाहिँ म राज्यकै चरण शरणमा बसेको छु भन्ने भावना लिएर हामीले पूजा गऱ्यौँ भने आत्मामा भएको आनन्द हामीमा उत्रेर आएको हामीलाई थाहा हुन जान्छ, अनुभव हुन जान्छ। तर चञ्चल मनले हामी पूजा गर्न बस्यौँ अरे। अब चञ्चल मन कति बेर हुन्छ भन्दा हामी अलिक छिटो उठ्नुपर्छ। अब त्यस्तो एकान्तमा पूजा गर्ने, एकाग्र भएर पूजा गर्ने हो भने बेलुका समयमै सुतिहाल्नु पर्यो। अब कमसेकम 10 बजीसम्म चाहिँ सुतिसकेको हुनु पर्यो र बिहान 4 बजी उठ्नु पर्यो। किनभने यो शरीरलाई स्वस्थ राख्नको लागि 6 घन्टा चाहिँ सुतेकै हुनुपर्छ। अब बच्चाहरूले त 8 घन्टा 10 घन्टा पनि सुत्नुपर्छ भनेर भनिन्छ, तर अब हामीले हाम्रो उमेरमा पुगेको या अब 25-30 सालबाट उँभो लागिसकेपछि 6 घन्टा सुत्दा पर्याप्त हुन्छ। कसै कसैको त 5 घन्टामा पनि निद्रा पुरा भइहाल्छ। र अब 10 बजी सुतेर बिहान 4 बजी उठेर हामीले नुहाइधुवाइ गऱ्यौँ भने त घाम नझुल्किकन हाम्रो पूजा सकिन्छ। र घाम नझुल्किकन पूजा गर्दा चाहिँ के हुँदो रहेछ भन्दा एकाग्रता मनमा आउने र घाम झुल्केपछि चाहिँ मन चञ्चल हुने। अब कसरी मन चञ्चल हुन्छ भन्दा प्राणनाथजीले नै बाणीमा भन्नुभएको छ, जब ते सूरज देखिए लेत अन्धेरी घेर, जीव पशु पङ्खी आदमी सब फिरे यामे फेर। उहाँले भन्नुहुन्छ जब सूर्य उदय हुन्छ त्यति बेर सूर्यले चाहिँ उज्यालो लिएर आएको हुन्छ, तर हाम्रो मनमा चाहिँ अन्धकारले घेर्छ। के अन्धकारले घेर्छ भन्दा ए घाम झुल्के, अब कमाउनुपर्छ, खेती गर्नुपर्छ, नोकरी गर्नुपर्छ, त्यहाँ जानुपर्छ, व्यापार गर्नुपर्छ भनेर मनमा चाहिँ मायाको अन्धकारले घेर्छ, जबकि सूर्यले प्रकाश लिएर आयो। जीव पशु पङ्खी आदमी सब फिर यामे फेर। र प्राणनाथजीले के अनुभव गर्नुभएछ भन्दा जीव पनि घाम झुल्केपछि चाहिँ आफ्नो आहारको खोजीमा निक्लिन्छ। अब साना साना किरा फटेङ्ग्रादेखि लिएर जीवहरू जन्तुहरू पनि आहारको लागि निक्लिँदो रहेछन्। पशुहरू पनि पक्षीहरू पनि आकाशमा उड्न थाल्दा रहेछन्, चा चा ची ची गर्दै आकाशमा उनीहरू उड्न थाल्छन्, आहारको खोजमा उनीहरू पनि निक्लिन्छन्। मनुष्य पनि आफ्नो आहारको खोजीमा निस्किन्छ र अब कहाँ कहाँ जान्छ, के के उद्यम उसले गर्दछ र दिनभरि घाम लागुन्जेलसम्म उसले अब मायाको काम, घरको काम, संसारको काम उसले गर्दछ। तर बेलुका भएपछि अब प्रकृतिमा चाहिँ अँध्यारो छायो, तर हाम्रो हृदयमा चाहिँ उज्यालो छायो। किन भन्दा बेलुका पूजा गर्न पाइयो नि। अब घर फिर्केर आएपछि राम्ररी वन्दौँ सतगुरु चरणको, करूँ सो प्रेम प्रणाम, अशुभ हरण मङ्गल करण श्री देवचन्द्रजीको नाम। यो गाउँदै गाउँदै बेलुका पूजा गऱ्यौँ भने हाम्रो हृदय प्रकाशित भएको, ज्ञानको प्रकाशले, तारतमको प्रकाशले हृदय प्रकाशित भएको हामीलाई अनुभव हुन्छ। र यसरी अब हामीले के गर्ने भन्दा अब नयाँ घर बनाउँदा, अब यो घर पनि 2 वर्ष अगाडि बनिएको रहेछ र आज अर्को एउटा घरमा पनि म गएको थिएँ, उहाँले पनि 2 वर्ष अगाडि बनाउनु भयो भन्दा हामीलाई लाग्छ यो घरमा आएर हामीले एउटा भजन गाइदियौँ भने, 2 शब्द अध्यात्मको धर्मका 2 शब्द हामीले बोल्यौँ भने घरको कुना कुनामा पोजिटिभ भाइब्रेसन जान्छ नि, सकारात्मक सोच घरको कुना कुनामा पुग्दछ। र त्यसरी हामीले भजन गाएर, जस्तो अब तपाईँहरू हेर्नुहोस्, यो घर हाम्रो घरको यो हल ठुलो छ, यहाँ एउटा अगरबत्ती हामीले बालिदियौँ भने कस्तो सुगन्धी आउँछ होइन?
घरै मगमग भएर जान्छ नि। एउटा भजन हामीले यहाँ गाइदियौँ भनेदेखि यो घरै पवित्र भएर जान्छ र गाउनेवालाको हृदय पनि पवित्र भएर जान्छ। त्यति मात्रै होइन, अब घरमा हामीले सधैँ परमात्मालाई विराजमान गऱ्यौँ, परमात्माको पूजा हामीले पधरायौँ भने सधैँभरि घरको रक्षक चाहिँ परमात्मा हुनुभयो नि त। हामी त बाहिर जान्छौँ, ताला लगाएर जान्छौँ, तर जाने बेलामा के भनेर जाने भन्दा हे परमात्मा, हे श्री राज्जी, यो घरको रक्षक चाहिँ तपाईँ हुनुहुन्छ है, तपाईँकै जिम्मा छ, म पनि तपाईँको, म पनि तपाईँको, मेरो परिवार पनि तपाईँको, यो घर पनि तपाईँको, धन सम्पत्ति पनि तपाईँको, तपाईँले दिएको तपाईँकै सेवामा अर्पण छ र मेरो घरको रक्षा तपाईँले गरिदिनुपर्छ भन्दा परमात्मा स्वयं रक्षक बनेर जानुहुनेछ र अदृश्य रूपले परमात्माले सधैँ कृपा वर्षाइरहनुहुनेछ। त्यसकारण हामीले जीवन सार्थक गर्नको लागि राज्यको पूजा छोड्नु हुँदैन, राज्यको निजनाम जप्न छोड्नु हुँदैन, राज्यको वाणी पढ्ने क्रम हामीले छोड्नु हुँदैन। चाहे हामी 5 चौपाई पढौँ, 50 चौपाई पढौँ, 500 चौपाई पढौँ, हाम्रो फुर्सदमा निर्भर गर्दछ। तर थोरै पनि हामीले परमात्माको नामको स्मरण गरेको छ भने महान कृपा परमात्माले हामीमा वर्षाइदिनुहुन्छ र हाम्रो जीवन सुखद बनेर जान्छ, आनन्दप्रद बनेर जान्छ। र यसपालिको मेरो यो काठमाडौँको यात्रा राम्रो भएर सफल भएर गएको छ। पहिला त 3 दिनसम्म सप्ताहव्यापी कार्यक्रमको लास्ट 3 दिनमा मैले यहाँ सम्बोधन गर्न पाएँ। सुन्दर साथको धेरै दर्शन पर्सन भयो। सबै मङ्गलधाम कालिम्पोङ आउनुहुन्न, तर हामी घुम्दा फिर्दा उहाँहरूको पनि दर्शन गर्ने मौका पाइन्छ। र त्यस पछाडि अब अरू कार्यक्रममा पनि हामी व्यस्त रहँदै रहँदै अब आज आएर यो हाम्रो आजको यो यात्राको पडाउ यहाँ आएर हामीले यो तिमसिना परिवारको घरमा हामीले यहाँ यो सत्सङ्ग गर्न पायौँ र अब यहाँका सुन्दर साथको पनि दर्शन गर्न पाइयो। छरछिमेकी जो पनि सुन्दर साथ भक्तजन हुनुहुन्छ उहाँहरूको पनि दर्शन गर्न पाइयो। र यसरी हामी सतगुणी र सत्सङ्गी व्यक्तिहरू हामी भेला भयौँ भने के हुन्छ भन्दा हामीमा एउटा शक्ति बढेर जान्छ, हामीमा एउटा परमात्माप्रतिको अनुराग बढेर जान्छ र हामी सङ्गठित भएर समाजमा एउटा अहिंसाको सन्देश विश्वलाई हामी दिन सक्छौँ। र यस्तो खालको कार्यक्रम यहाँ हुन गएको छ। र अब भोलि बिहान त हामी इटहरीतिर लाग्नेछौँ, जहाँ हाम्रो ठुलो मन्दिर, भव्य मन्दिर इटहरीमा गुरुजीले निर्माण गर्नुभएको त्यो मन्दिरको विकासमा हामी लागिरहेको छौँ। उतापट्टि सिलिगुडी, कालिम्पोङ धर्म प्रचारको सारा कार्यक्रम हामी अगाडि बढाएर लगिरहेको छौँ र तपाईहरूको प्रेम, तपाईहरूको भावना, तपाईहरूको भक्ति सधैँ बढेर जाओस् भन्ने शुभकामना, मङ्गल कामनाको साथमा अब सबैको नाम मलाई याद छैन, तर हाम्रा हेमजी जो हमेसा धर्म सेवामा लागि नै रहनुहुन्छ र हाम्रा लोकेन्द्रजी धर्म सेवामा सधैँ लागिरहनु भएको छ र यतापट्टि हाम्रा सूर्यजी, अब उहाँसँग पनि जान पहिचान हाम्रो बढेर गयो र अरू सर्वसुन्दर साथ जो पनि यहाँ हुनुहुन्छ, यतापट्टि अब नयाँ नयाँ सुन्दर साथ मैले अब पहिला कतिजनालाई देखेको पनि थिइनँ होला, सबैसँग समागम हुँदा, भेटवार्ता हुँदा मलाई धेरै राम्रो लाग्यो र यस्तै प्रेम बढेर जाओस् भन्ने शुभकामना, मङ्गल कामना राख्दै मेरो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो सतगुरु महाराज के, श्री प्राणनाथ प्यारे की, सर्व सुंदर साथ के, आज के आनंद की। प्रणाम।
हामी भाग्यमानी रहछौँ। यसचोटि श्री प्राणनाथ संस्कृत विद्यापीठको कार्यक्रममा गुरुजीको आगमनले हामीहरूले दुवाकोटवासीले पनि गुरुजीको आशीर्वचन प्राप्त गर्ने अवसर प्राप्त भयो। यसका लागि हामी धेरै खुसी छौँ। यो कार्यक्रममा मैले निम्तो गरेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि वरिपरि सुन्दर साथजीहरू यहाँ भेला हुनुभएको छ। उहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। कति साथीहरू आउँदै हुनुहुन्छ। अहिले पानी परेकोले गर्दा कतिलाई असुविधा पनि भइराखेको होला र गुरुजीको आशीर्वचन प्राप्त गरिसकेका छौँ हामीहरूले र एक दुईवटा भजन पनि गाइरहेका छौँ। यो अवसरमा यहाँ हाम्रो निकटमा आफन्त नै हुनुहुन्छ, ओम शान्ति परिवारबाट जोडिनु भएको छ र उहाँलाई पनि मेदिनी प्रसाद उप्रेती हाम्रो ज्येष्ठ नागरिक समाजको यहाँको अध्यक्ष पनि हुनुहुन्छ, चागुन।